र हेलो साथीहरू, जसरी तपाईहरूलाई थाहा छ, सिटिइभिटी को फर्म खुलिसकेको छ भ्याकेन्सिजहरूको लागि। अनि म आफ्नो मोबाइलको यहाँ साइटमा आइसकेको छु। तपाईहरू पनि आफ्नो मोबाइलमा गएर टाइप गर्नुहोला www.ctevt.org.np। अनि यस्तो इन्टरफेस खुल्नेछ। अनि इन्टरफेस खुलिसकेपछि यहाँ तीनवटा डटमा गएर यहाँ डेस्कटप साइटमा क्लिक गर्नुहोला। अनि यसरी खुल्नेछ। अनि त्यसपछि हामी यो माथि यहाँ तीनटा डट छ, यो तीनटा डटमा टाइप गरिसकेपछि यहाँ करियरमा गएर टाइप गर्नुहोला। मैले यहाँ करियरमा गएर टाइप गरिसकेँ। अनि यहाँ लिस्ट अफ the career खुल्यो। अनि नम्बर 1 मा तपाईँ हेर्न सक्नुहुन्छ कि deadline June 22, 2022, notice for employment opportunity on contract basis। यही नै हो। आज असार 8 गते हो। अनि यसमा तपाईँ क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि यहाँ फेरि क्लिक here गर्नुहोस्। अनि क्लिक here गरिसकेपछि यो जुन रियल भ्याकेन्सी हो, यहाँ खुलेको छ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भ्याकेन्सिजहरू छ र विभिन्न प्रदेशहरू छ, विद्यालयहरू छ। र सुरुदेखि म पढेर हजुरहरूलाई देखाउनेवाला छु। यहाँ हेर्नु, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रशासन महाशाखा सानोठिमी भक्तपुरको सेवा करारमा लिन सम्बन्धी सूचना, प्रथम पटक प्रकाशित मिति 2079 असार 8 गते। र यसमा तपाईँ हेर्न सक्नुहुनेछ कार्यालय, शिक्षा, नाम, विज्ञापन नम्बर, पद र सङ्ख्या। र यो प्रदेश नम्बर 1 को इटहरी सुनसरी अन्तर्गतका शिक्षालयहरूको लागि आवश्यक पदहरू यहाँ हेर्न सक्नुहुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रवेश कार्यालय प्रदेश नम्बर 1 इटहरी सुनसरीमा पद छ सूचना प्रविधि अधिकृत एकजना। त्यसपछि छ तेह्रथुम बहुप्राविधिक शिक्षालय 8 राई तेह्रथुम, जसमा छ सहायक लेक्चरर एकजना, कृषि प्रशिक्षक छ, लेखापाल छ। त्यस्तै नै यहाँ भ्याकेन्सिजहरू तपाईँ हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 2मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रवेश कार्यालय मध्य प्रदेश जनकपुर धाम अन्तर्गत शिक्षालयहरूको लागि आवश्यक पदहरू, जसमा बलरा छ, जय किसान बहुप्राविधिक शिक्षालय, सन्त अल्पाइन रामनारायण यादव बहुप्राविधिक शिक्षा मलङ्गवा, निर्मल लामा बहुप्राविधिक शिक्षा खेरमारा महोत्तरी, प्रसौनी बहुप्राविधिक शिक्षालय प्रसौनी बारा। अनि त्यसरी नै तपाईँहरू हेर्न सक्नुहुन्छ कि बागमती प्रदेश हेटौडा मकवानपुर अन्तर्गत शिक्षालयहरूको विभिन्न आवश्यक पदहरू, जसमा तपाईँ हेर्न सक्नुहुन्छ कार्यालय र शिक्षालयको नाम, विज्ञापन नम्बर, पद र सङ्ख्या। Balaju School of Engineering Nepal Bharat Maitri बहुप्राविधिक शिक्षालय हेटौडा, थाहा बहुप्राविधिक शिक्षालय चितलाङ मकवानपुर, नारायणी बहुप्राविधिक शिक्षालय चितवन, पोस्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालय विदुर नुवाकोट। त्यसपछि छ पनौती प्राविधिक शिक्षालय पनौती काभ्रे, शङ्करापुर बहुप्राविधिक शिक्षालय साखु काठमाडौँ, गणेशमान सिंह बहुप्राविधिक शिक्षालय चन्द्रगिरी काठमाडौँ, महालक्ष्मी बहुप्राविधिक शिक्षालय महालक्ष्मी ललितपुर। त्यसरी नै यहाँ गण्डकी प्रदेश पोखरा अन्तर्गत विभिन्न शिक्षालयहरूको लागि आवश्यक पदहरू, किसान बहुप्राविधिक शिक्षालय चापाकोट स्याङ्जा, त्यसपछि चाहिँ आदि खोला बहुप्राविधिक शिक्षालय स्याङ्जा, पोखरा बहुप्राविधिक शिक्षालय पोखरा, धौलागिरी प्राविधिक शिक्षालय मुस्ताङ, ग्रामीण तालिम केन्द्र लमजुङ, बारपाक बहुप्राविधिक शिक्षालय गोर्खा, अन्नपूर्ण बहुप्राविधिक शिक्षालय ढेकुर पोखरी कास्की, तनहुँ बहुप्राविधिक शिक्षालय भीमा तनहुँ, राइनास बहुप्राविधिक शिक्षालय लमजुङ। त्यसरी नै प्रदेश कार्यालय लुम्बिनी प्रदेशको लागि बुटवल रूपन्देही अन्तर्गत शिक्षालयहरूको लागि आवश्यक पदहरू, जसमा तपाईँ हेर्न सक्नुहुन्छ रोल्पा बहुप्राविधिक शिक्षालय रोल्पा, कोरिया नेपाल बहुप्राविधिक शिक्षालय तामनगर रूपन्देही, मदन पोखरा बहुप्राविधिक शिक्षालय दमक पाल्पा, एग्रो फरेस्ट्री बहुप्राविधिक शिक्षालय अर्घखाँची, पाणिनी बहुप्राविधिक शिक्षालय अर्घाखाँची, राप्ती प्राविधिक शिक्षालय दाङ, शहीद कृष्णसेन इच्छक। त्यस्तै छ भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज, जीवराज आश्रित बहुप्राविधिक शिक्षालय इस्मा गुल्मी, तुराङ बहुप्राविधिक शिक्षालय गुल्मी। त्यसरी नै छ प्रदेश कार्यालय कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत अन्तर्गतका शिक्षालयहरूको लागि आवश्यक पदहरू। जाजरकोट बहुप्राविधिक शिक्षालय जाजरकोट शहीद नेपाल। त्यस्तै गरी तपाईँ यहाँहरू हेर्न सक्नुहुन्छ विभिन्न प्रदेशहरूको लागि भ्याकेन्सिजहरू यहाँ निकालिएको छ र यहाँ उमेरको हदसम्म 21 वर्ष नाघी 45 वर्षसम्म र तलब भत्ता छ, कार्य गर्नुपर्ने स्थान र पाठ्यक्रमहरू छ। र यो पाठ्यक्रम जुन छ हामी यो www.ctevt.org.np मा लगइन गरी क्यारियरबाट सेवा करारको पाठ्यक्रम डाउनलोड गरेर हामी पढ्न सक्छौँ। अनि दरखास्त दस्तुर राष्ट्रिय वाणिज्य ब्याङ्क सानो थिमी, तपाईँ जुनसुकै शाखाबाट यो अकाउन्ट नम्बरमा तपाईँ आफ्नो दरखास्त परीक्षा दस्तुर भर्न सक्नुहुन्छ। र यहाँ तपाईँ दरखास्त दस्तुर यहाँ हेर्नुहोस्, अधिकृत स्तर तृतीयको लागि 1000 रुपियाँ छ र सहायक स्तर प्रथमको लागि 400 रुपियाँ छ। र परीक्षाको किसिम हुनेछ अङ्कभार तथा प्रतियोगिताको किसिम सेवा सम्बन्धी दोस्रो पत्रबाट मात्र 1 घन्टाको समय लिनेछ। र फुल मार्क्स 100 छ भने पास मार्क 40 रहनेछ। अनि त्यसपछि बाँकीको जानकारीहरू तपाईँ यो पढेर यहाँ हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई केही समस्या छ भने तपाईँहरू वेबसाइटमा गएर यहाँ वेबसाइटको नाम दिएको छ 8 नम्बरमा www.ctetbt मा गएर तपाईँ लगइन गर्न सक्नुहुन्छ।